आन्दोलन कसरी ठिक हुन्छ भन्न खोजेको सर?
लु हेर्नुहोस्
आन्दोलन त देशमा समानता, यिनीहरूको नेतृत्व खै त?
होइन, अनि कस्तो खालको आन्दोलन हुन्छ त? नेतृत्व के सेनेको नेतृत्व ठिक हो?
हामीले सर गलत छेरे पर्दैन, यिनीहरू कुरै नगरौँ।
अनि के देउबाको, अनि तपाईँको, अनि कसको चाहिँ, अनि के गणतन्त्र होइन, गणतन्त्र र राजतन्त्रको
यो गणतन्त्र सर, एउटा कुरा, गणतन्त्र नै खराब छ भन्नु न। गणतन्त्र खराब हो, हत्यारा दलालहरूको
ल ठिक छ, हामी
कुरा गर्दैनौँ कि
तन्त्र हो, हत्यारा
हामी ल
हामी त्यसको कुरा गर्दैनौँ, बुझ्नुभयो?
दलालहरूको तन्त्र हो, गणतन्त्र ठिक छैन, यिनीहरूको नेतृत्वकर्ता पनि छैन।
होइन, नेतृत्व चाहिँ के पुरानाले गरेको मात्रै नेतृत्व ठिक हुने
भाइ ल thank you.
गलत गलत,
मालामा आउनुभएको उहाँ
ल ठिक छ।
होइन?
उहाँ विरोध गर्न आएको होइन है।
उहाँ विरोधी होइन, विरोधी त म कसैको विरोधी पनि होइन, तर यो
होइन, तर पनि होइन कि यो चाहिँ नेताहरूले गरेको आन्दोलन ठिक हुने र जनताले गरेको आन्दोलन के बेठिक हुने हो?
हामीले भ्रष्टाचारको अन्त्य गर भन्छौँ सर।
त्यो हो। यो भनेको आम नेपाली जनताको आन्दोलन हो के,
ए
आम नेपाली जनताको आन्दोलन हुन कसरी सक्छ भन्न खोजे?
यो कुनै पनि पार्टीबाट हामी परिचालित छैनौँ होइन, हामी कुनै पनि व्यक्तिबाट पनि परिचालित छैनौँ।
आम नेपाली भएर 3 करोड जनता अहिले बर्बादीको खेरेका मुनि छ,
ल हस्, thank you.
स्फूर्त रूपले देशको मायाले आएको
हामी युवाहरू एकजुट हुनुपर्छ।
लखेट्नुको विकल्प छैन भनेर अहिले सशक्त विद्रोहमा हामी छौँ।
युबी सर, यसको नेतृत्व को त?
हजुर, हामी आफै हो, हामी आफू आफू नै हो होइन।
तपाईँहरू आफै?
यहाँ आएका सबै नेतृत्वकर्ताहरू हुन्, यहाँ सबै लिडरहरू हुन् के
ठिक हो, तपाईँ मान्न तयार हुन्छ उहाँहरूलाई?
कसरी मान्नु भने सर? समानता एकताको लागि नीति नै छैन, मान्ने
होइन। यो आफ्नो कुरा हो,
के हो?
कसरी भन्ने खोजे हो?
उहाँले ओली प्रचण्ड देउवाले गरेको नेतृत्व मान्नुहुन्छ क्या होइन?
समानता छैन देशमा, एकता छैन, शान्ति छैन, हत्यारा दलालहरू गणतन्त्रको अन्त्य गरौँ भन्न छोडेर भ्रष्टाचारको अन्त्य गर भनेर यो देउवाले प्रचण्डले भ्रष्टाचार अन्त्य गर्छन्।
तर नेपाली जनताले कसको नेतृत्वमा आउँछ त होइन? जनताका छोराछोरीको को छ त?
तपाईँहरू आन्दोलनमा देखिनुहुन्छ, आफै झगडा गर्दै हुनुहुन्छ त,
हामी आफ्नो लागि आफ्नै हो के
झगडा होइन सर, यो देशमा समानताको लागि न्याय लिएर आएको मान्छे हो,
अनि के हो त यो?
होइन? उहाँ
हाम्रो झगडा हुँदैन। यो सबै भिडको नेतृत्व भने हामीले गर्ने हो, अब अरूहरूले गर्लान्, यो राजनीतिले गर्लान् भनेर नसोच्नु हुन्छ।
भनेको युबी सरको नेता तपाईँ नै हो, तपाईँको नेता तपाईँ नै हो।
होइन, म त मेरै हो
तपाईँ
हामी नेता होइनौँ सर, म मानव सेवा गर्ने, न्यायको लागि लड्ने मान्छे हो, म कुनै नेता होइन। केही छैन यिनीहरूको नेतृत्व क्षेत्र, केही छैन। यिनीहरूले भ्रष्टाचार देखे, भ्रष्टाचारको चाहिँ आवाज उठाएको मात्रै हो, A to Z only.
होइन, हाम्रो अरूको छैन, हाम्रो आफ्नो लागि आफ्नै छ के, आफ्नो नेतृत्व हामी आफैले लिएको हो क्या है। हामी सबै आफ्नो तपाईँको यी सबै लिडरहरू हुन्
अब यो अहिलेको सङ्घीयताकै बिचमा एउटा राम्रो पात्र खोज्दा हुन्छ होला नि त।
एकदम बिल्कुलै। अब हामी युवाहरूले, यो युवाहरूले देश चलाउन सक्यो भनेर यो परिवर्तन फेर गरेर चेन्ज भयो भने हाम्रो देश अमेरिकाभन्दा कमी हुँदैन, अस्ट्रेलियाभन्दा कमी हुँदैन, हेर्नुहोस् बाहिरको राष्ट्रभन्दा कमी हुँदैन हाम्रो नेपाल पनि, बुझ्नुभयो कि? अहिले जे जति पनि यो बुढाखाला नेताहरूले देश बिगारिरहेका छन्, हामी नेपाली दाजुभाइ दिदीबहिनी कहिले पनि शान्ति र उँभो लाग्न सकेका छैनौँ।
हो हजुर,
अब हामी युवाहरू हामी आँटेर हामी चलाउँछौँ भनेर चाहिँ हिम्मतका साथले यो अगाडि बढेर यो रोडमा आइरहेका छौँ। हजुर।
त राजनीति उल्टा चलेको छ
आन्दोलन
होइन।
देशमा, अन्धा कानुन चलेको छ, देशलाई उल्टो भन्दा देशलाई गाली गर्न मिल्छ र भने?
त्यही त, राजनीति उल्टो चल्नु नै देश उल्टो चल्नु हो के, देश उल्टो चल्नु हो होइन। देशै उल्टो बनाए के यो केपी ओलीले र शेरबहादुर देउवाले चाहिँ देश हाम्रो चाहिँ ऊ बनाइसके होइन।
देश उल्टो कसरी? केपी ओलीले, केपी होइन, यस्तो कुरा हो सर,
र त्यसले गर्दाखेरि
सुन्नु न, आज तपाईँहरूको आन्दोलनको मोडालिटी के हो सुन्नुहोस् न। मान्छे धेरै आएनन् भनेर त्यो मार्केटिङ गरेको हो कि एउटा स्वरूप?
होइन त्यस्तो होइन, त्यस्तो होइन।
परिचालित अन्धा कानुनका अन्धभक्तहरू भए सिधा कुरा हो।
हाम्रो होइन यो स्फूर्त रूपमा हाम्रो यो आन्दोलनले गतिशील रूप लिइरहेको छ होइन।
अब देशै उल्टो चल्यो, देश नै खराब हो भन्नेले काम गरेर भयो त।
त्यसले गर्दा केही बुँदागत रूपमा हाम्रो माग पनि पुरा गर्ने प्रयास चाहिँ गरिरहेको छ सरकारले होइन। र प्रयास पनि त्यो भएको पनि हो। र हाम्रो 5 वर्ष हदम्याद चाहिँ हिजो अस्ति भर्खर मात्रै चाहिँ सुनवाई भयो होइन।
सरकारले फिर्ता गरिसक्यो, भइसक्यो त, तपाईँहरू फेरि किन?
त्यो फिर्ता भयो, तर त्यतिमा मात्रै हामीले उ गर्ने होइन नि त।
सरकार नै छैन भनेपछि
हाम्रो प्रमुख एजेन्डा भनेको भ्रष्टाचारको अन्त्य हुनु पर्यो के, हामीले भनेको त्यो हो है। भ्रष्टाचारीलाई त्यो त संरक्षण गर्ने एउटा जालो बनेको थियो, त्यो मात्रै निकालेर फालो होइन, आँखामा छारो हामी उनीहरूलाई ब्याक पार्नको लागि। तर त्यतिले हामी मान्नेवाला छैनौँ है।
है
जबसम्म भ्रष्टाचार व्यथितिको अन्त्य हुँदैन होइन, जबसम्म यी भ्रष्टाचारीहरूलाई संरक्षण गरिन्छ, जबसम्म भ्रष्टाचारी जेल जाँदैनन्, तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन, रोक्दैन, जारी एकदमै।
जारी रहन्छ होइन त? छ
नेता होइन, यो पार्टीको नेतालाई कसरी नेता भन्नु सर? यो देश र जनताको नेता हुनु पर्यो नि। मेरो नाम अनिल सिंह कार्की हो सर।
आन्दोलनमै आउनुभयो?
आन्दोलन त आन्दोलनमै हो सर, तर आन्दोलन आन्दोलन जस्तो भएन सर। अब यो सरकारले गणतन्त्रले भ्रष्टाचारको अन्त्य गर भनेर यो सरकारले गर्छ र 1 करोड जनता बेचिसक्यो।
भनेको युवाहरू यसरी अर्धनग्न अवस्थामा उल्टो यात्रा गर्दैछन् नि।
यो अन्धा कानुनको प्रभाव हो सर। देशमा भूतकाल शिक्षा अन्धा कानुन भयो यिनीहरूको, यिनीहरूमा पनि
यो युवाहरूले गरेको आन्दोलन ठिक छ कि छैन?
कसरी ठिक छ यो?
किन छैन?
कसरी ठिक कसरी हुन्छ? यिनीहरूको नेतृत्व गर्दा कोही छैन, देश र जनताको लागि समानता, एकता, शान्तिको लागि केही छैन भनेपछि यिनीहरूको आन्दोलन कसरी सही भयो र?
होइन, युवाहरू त बिचरा कतिपय बेरोजगारी होलान्, कतिपय के होलान्, देशमा रोजगारीको लागि उहाँहरू पहल गर्दै हुनुहुन्छ होइन?
बेरोजगारी छन्, पुरा देश नै बेरोजगारी छ।
उहाँहरूको आन्दोलन ठिक होइन त्यसो भए?
नै पहल त गर्नु भएको छ, त्यो त्यस्तो भन्दा ठोस नीति छैन, निर्णय छैन, बिना राका मौरी जस्तै घुमिरहेछन्।
ए मियो बिनाको दाइँ जस्तो
अन्त ओ त्यस्तै हो सर, मियो बिनाको। यिनीहरूमा न समानता छ न एकता छ, कोही धर्मवादी छ, कोही गणतन्त्रवादी छन्, कोही के म कुनै होइन, म मानवतावादी हो बस।
हो भनेको तपाईँ काङ्ग्रेस, एमाले, माओवादी को हो? तपाईँ राजावादी पनि होइन, मानवतावादी।
होइन, म मानवतावादी हो। देशमा शान्ति, एकता, न्यायको लागि हामीले क्रान्ति छेडेको। हामी कुनै वादी होइनौँ, हामी धर्मवादी होइनौँ। हाम्रो धर्म भनेको नै मानव सेवा नै धर्म हो बस।
युवाहरूले भन्दैछन् एउटै प्रधानमन्त्री एउटै व्यक्ति चाहिँ 3-4 चोटि रोटेसन घुमे जस्तो एउटै व्यक्ति फेरिरहने खालको अवस्था आयो, नयाँ आएनन् भन्छ नि त।
नयाँ त कसरी आउँछ?
हो,
राजनीति त्यही हो, गणतन्त्रले फालेको भने एउटा राजा मात्रै होइन र राजाले गर्ने राजनीति फालेको र होइन नि,
खोलामा हिउँ जमे जस्तो पानी जमे जस्तो बगेन पानी भन्ने जस्तो कुरा आयो त युवाहरूको।
छैन। यो गणतन्त्र रहेसम्म, यो दलाल हत्याराहरूको यो शासन रहेसम्म देशमा कहिले परिवर्तन हुँदैन।
को आउनुपर्छ भन्नुहोस् त?
देशमा नयाँ समानताको लागि आउनुपर्छ, हामीले आउनुपर्छ, हामीले आउनुपर्छ।
कोही त आउनु पर्यो त। भनेको यो देशको नेतृत्व कोही होइन, तपाईँ नै हो
यो देशको नेतृत्व गर्ने भने अब हामीले नै हो। अब देश र जनताको प्रहरी पनि छैन।
है?
एमालेको सरकार आउँछ एमालेको पुलिस हुन्छ, काङ्ग्रेसको सरकार आउँछ काङ्ग्रेसको पुलिस हुन्छ, माओवादीको सरकार आउँछ माओवादीको पुलिस हुन्छ।
ओ युबी सर,
देशमा शान्ति एकता छैन। यी परिचालित भएर 2-4 दिनमा तुइने यस्ता आन्दोलन गरेर भो र?
हो
अन्धा कानुन छ भने अन्धा कानुनको अन्त्य गर्नु परेन र? हामीले
तपाईँ युबी बस्नेत, नमस्ते हजुर।
नमस्ते हजुर, धन्यवाद।
के हो तपाईँहरूको आन्दोलन आज? उल्टो उल्टो हिँड्दै हुनुहुन्छ
हामी चाहिँ यो देशै उल्टो भएको कारणले गर्दा उल्टो नेताहरूले बनाएर हाम्रो सुल्टो देश हो होइन, देशै उल्टो भन्दा नराम्रो लाग्ला।
हो? यो आन्दोलन ठिक छ?
हाम्रो भ्रष्टाचारी विरोध हो होइन, तपाईँहरूलाई ठिक लाग्छ कि लाग्दैन त्यो
उहाँ त ठिक छैन भन्नुहुन्छ हाम्रो युवा सर।
कसरी देश उल्टा चलेको छ, कसरी देश उल्टा चल्छ?
उहाँहरूको नेतृत्वको आन्दोलन स्वीकार्य छैन तपाईँलाई?
स्वीकार्य त समानताको न्याय छैन, मेरा स्वीकार्य कसरी हुन्छ?
अनि उहाँहरूकोमा किन आउनु त आन्दोलनमै हुनुहुन्छ?
आउनु त सबै नेपाली होइनन् र, यो देश एउटा हाम्रो होइन र, न्याय समानताको हुनु परेन र?
हो अनि
होइन।
यिनीहरू पश्चिम
उहाँ पनि हाम्रो उसमा भइसकेको छ, मुद्दा मिलेको छ, विचार मिलेको छ, उहाँहरूले अलिकति केही कुराहरूमा उ गर्नुहुन्छ कि
अब तपाईँ भन्नुहुन्छ नेतृत्व आफू आफै नै हो, मै हो भन्नुहुन्छ। आन्दोलनमा आउने साथी तयार हुनुहुन्न त तपाईँलाई नेतृत्व स्वीकार्न?
होइन। त्यो आउने नआउने कुरो त आफ्नो कुरा हो नि त।
3 करोड जनताको लागि न्यायको लागि एउटा ठोस संविधान लेखेर आउनु पर्यो नि।
उहाँले देशको भलाइ चाहनुहुन्छ, साँच्चै भ्रष्टाचार रहित देश बनाउन चाहनुहुन्छ भने उहाँ आउनुहुन्छ, होइन भने आउनुहुन्न क्या, यो कुरा हो।
हत्या दलालहरूको संविधान मान्ने यिनीहरूलाई हामीले कसरी राम्रो भन्ने? गणतन्त्रको अन्त्य गरौँ, दलाल हत्याराहरूको यो नीति नियमलाई अन्त्य
ल हुन्छ, हुन्छ सर, हजुर,
एकदमै युवी सर, भनेपछि तपाईँ आफू एउटा आफ्नो काम नित्य काम छोडेर आउनुभएको छ
गरौँ भन्न सक्नु परेन।
हजुर, हामी त निरन्तर छौँ।
यो देशको लागि केही होस् होइन?
तपाईँको अस्तिको पहिलो साउनको पहिलो हप्ताको भदौको पहिलो हप्ता हाम्रो शनिबारको होइन, त्यहाँदेखि निरन्तरसम्म हामी छौँ क्या है।
अगाडि जाउँ, अगाडि। यो निचोड के त तपाईँहरू अब भन्नुहोस् त, निष्कर्ष कहाँसम्म?
हाम्रो निष्कर्ष भनेको हामीले पटक पटक पनि भनिरहेका छौँ, जबसम्म भ्रष्टाचारको अन्त्य हुन्न, जबसम्म भ्रष्टाचारीहरूले चाहिँ संरक्षण पाइरहन्छन् होइन, जबसम्म चाहिँ व्यथितिको अन्त्य हुँदैन, जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, तबसम्म हामी निरन्तर नै लागिरहन्छौँ के।
हेर्दै जाउँ। एकदमै। भनेपछि यो अभियान जारी छ होइन त?
एकदमै यो त जारी छ।
हाम्रा वासुदेव दाईहरू जस्ताको निरन्तरको उपस्थिति छ।
एकदमै उहाँहरू जस्तो होइन, र आम सारा नेपाल परिवर्तन हुन चाहने र नेपालमै रोजगार होस् भन्न चाहने र देश सुखी र समृद्धि भएको हेर्न चाहने युवाहरू र नेपाली जनता एकजुट छ।
जुट्नु भएको छ।
अब देश युवाले चलाउनु पर्छ हजुर,
सुन्नुहोस् न, तपाईँ त नियमित होइन एउटा आवाज उठाइरहनु भएको छ।
बिल्कुलै
तपाईँले उल्टै मलाई फ्रुटी दिनुभयो। तपाईँ आफैलाई चाहिँ कसैले पैसा दिएर आन्दोलनमा आउनुभएको छ कि मनदेखि आउनुभयो?
होइन। म मनदेखि यो देशलाई परिवर्तन गर्छु भनेर म आज मात्रै होइन, बालेन शाहदेखि तपाईँको रवि लामिछानेदेखि लिएर म बुलन्द आवाज, यो देश चाहिँ अब युवाले चलाउनु पर्छ। यो देश बुढाखालाले चलाउने होइन। अब यो देशमा गणतन्त्र फाप्दैन, यो देशमा परदेश फाप्दैन है। अब चाहिन्छ युवाहरूको देश चाहिन्छ, युवाहरूले चलाउनु पर्छ। अब नयाँ परिवर्तन हुन भन्ने चाहिँ म निरन्तर यो रोडमा लागिरहेको छु हजुर आजको दिनसम्म, र हाम्रो इच्छा पुरा पनि हुन्छ होला हजुरको, सम्भव धेरै छ।
परिवर्तन सम्भव छ
आज नहोला भोलि नहोला, एक दिन अवश्य यो परिवर्तन हुन्छ हजुर। हेर्नुहोस् यो छिट्टै हुन्छ, छिट्टै।
है? हस्, thank you. हस्, धन्यवाद, धन्यवाद।
Thank you sir.
यहाँ देख्न सक्नुहुन्छ युवाहरूको आन्दोलन र पटक पटक उहाँहरूको आन्दोलन जारी छ। उहाँहरू निरन्तर अगाडि बढ्दै हुनुहुन्छ। सोम शर्मा लगायत युवा अभियन्ताहरू विप्लव खड्का, डाक्टर निकोलस भूषाल सहितको टिमहरू उहाँहरू आन्दोलित हुनुहुन्छ यति बेला र यो आन्दोलन निरन्तर यो आज स्वरूप नै फरक छ उहाँहरूको। डाक्टर निकोलस भूषाल हुनुहुन्छ। डाक्टर साहब थाक्नु भएन?
मुर्दाबाद, मुर्दा थाकिँदैन नि त, देश र जनताको लागि जति गरे पनि थाकिँदैन।
तपाईँ त केही वर्ष अगाडि चिकित्सकको आन्दोलनमा पनि हुनुहुन्थ्यो यहाँ होइन?
हो, चिकित्सकको आन्दोलन, किसानको आन्दोलन, महावीर पुनको आन्दोलन, बालकुमारी घटनाको आन्दोलन, हरेकमा हामी यहाँ थियौँ। देश बस्नुपर्छ, जनताको लागि आवाज उठाउँदै थियौँ। तर यिनीहरूले नपुर्याई नहुने भइसकेपछि लखेट्नुको विकल्प छैन भनेर अहिले सशक्त विद्रोहमा हामी छौँ।
5 वर्ष हदम्याद त हटाएछ त।
5 वर्ष हामीलाई धन्यवाद यति कुराको लागि, तर हाम्रो चाहिँ भ्रष्टाचारै हटाउनु खोजेको हो कि होइन। यिनीहरूले हामीलाई ललिपप दिन खोजेर यो ल्याएको थियो, तर हामीलाई यो कुनै पनि हालतमा सही हो। एउटा 5 वर्ष हदम्याद हटाएको ठिक हो, तर अरू भ्रष्टाचार गिरिबन्धु होइन, यो सबै फाइभ व्हाइट बडीहरूको फाइल खोल्नुपर्छ, सबै भ्रष्टाचारलाई कारबाही हुनुपर्छ, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ, सहकारी वित्तीय ब्याङ्किङ पीडितले न्याय पाउनुपर्छ, तब मात्र आन्दोलन रोकिन्छ हाम्रो।
तपाईँहरूको आन्दोलन यत्तिकै रोकिनेवाला छैन।
यत्तिकै रोकिनेवाला छैन।
भोलि आजभन्दा बवाल हुँदैछ, 2 बजे हाम्रो शान्ति पार्टीकामा आउनु होला। आज यो चौथो आन्दोलन हो। मैले योभन्दा अगाडि गोदावरीको आन्दोलन, गोकर्णेश्वरको आन्दोलन, त्यहाँ भ्रष्टाचार विरुद्धको आन्दोलन, दुईवटा आन्दोलन सकेर यहाँ तेस्रो आएको अहिले।
आजैको दिनमा तेस्रो
आजको दिनमा तेस्रो आन्दोलन हो हजुर।
होइन, थकान छैन।
अब यो हात सात काटेछ, चोटपटक लागेछ होइन।
डाक्टर निकोलस भुसाल सत्तामा नपुगेसम्म जारी हो।
होइन, म सत्तामा पुग्नु परेन, भ्रष्टाचार अन्त्य होस्, देश बनोस्, पीडा देख्न नपरोस्, दुःख देख्न नपरोस्, त्यसपछि रोकिन्छ, त्यतिन्जेलसम्म जारी नै हो।
हस्, thank you so much.
Thank you.
एउटा आन्दोलन र यसको स्वरूप, विभिन्न किसिमको आन्दोलन, उल्टो हिँडाइ यात्रा, हामी यो जुन यो विशेष गरी चाहिँ हामी यो बानेश्वरतर्फ अगाडि बढिरहेको आन्दोलनको दृश्य तपाईँलाई देखाइरहेका छौँ र यहाँ युवाहरूको आन्दोलनमा आम युवाहरूको सहभागिता, उहाँहरूको ऐक्यबद्धता देखिरहनु भएको छ।